सो आजको सेसनमा हामी बिबिएस फोर्थ इयरको चाहिँ म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन्सको चाहिँ थ्योरी पोर्सन्सलाई कभर अप गर्ने गर्छौँ है। अब थ्योरी पोर्सन्स तपाईँको एक्जाममा कसरी आउँछ सुरुमा त्यो हेरौँ ल। अब तपाईँको ग्रुप ए, ग्रुप बी अनि ग्रुप सी गरेर तपाईँको क्वेसन आउने हो होइन। अनि ग्रुप एमा चाहिँ तपाईँको क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 क्या, नर्मल्ली मिनिमम पनि तपाईँको 8वटा क्वेसन चाहिँ थ्योरी आउँछ क्या। त्यही भएर यहाँ चाहिँ अब एउटा क्वेसनको 2 मार्क्स हुन्छ, त्यही भएर 8वटा क्वेसन 2 गरेर तपाईँको 16 मार्क्सको थ्योरी आउँछ ग्रुप एबाट। अनि ग्रुप बीबाट चाहिँ तपाईँको के हुन्छ भने दुईवटा क्वेसन थ्योरी आउँछ ल। अनि एउटा क्वेसन्सको चाहिँ तपाईँको 10 मार्क्स हुन्छ भने चाहिँ दुईवटा क्वेसनको तपाईँको 20 मार्क्स भयो होइन। त्यसपछि ग्रुप सीबाट चाहिँ तपाईँको एउटा लङ क्वेसन तपाईँको थ्योरी आउँछ जुन 15 मार्क्सको हुन्छ, गरेर तपाईँको 15 भयो। यसरी तपाईँको 16, 20 र 15 गर्दा तपाईँको 51 पुरै ओभरअल के आउँछ हाम्रो थ्योरी पोर्सन्स आउने गर्छ। तर पनि तपाईँले सबै न्युमेरिकल गर्नुहुन्छ, तपाईँले कम्पलसरी थ्योरी चाहिँ कति गर्नुपर्छ त होइन। अब हामीले कति त न्युमेरिकल गर्छौँ, त्यही भएर हामीले थ्योरी चाहिँ कम्पलसरी गर्नै पर्ने थ्योरी चाहिँ कति हो भन्दाखेरि तपाईँको ग्रुप ए को सबै थ्योरी तपाईँले कम्पलसरी गर्नुपर्छ भने चाहिँ A to Z 16 मार्क्सको थ्योरी कम्पलसरी गर्नु परिहाल्यो है। अनि त्यसपछि ग्रुप बीबाट पनि तपाईँले के छ भन्दाखेरि तपाईँको चाहिँ एउटा क्वेसन चाहिँ नर्मली तपाईँको के गर्नुपर्छ, थ्योरी गर्नै पर्छ भने चाहिँ तपाईँको यहाँबाट 10 मार्क्स भयो। अनि त्यसपछि यो ग्रुप सी तपाईँले गर्नु पर्दैन होइन तपाईँको, किनभने न्युमेरिकल गर्दा भइहाल्छ। सो कम्पलसरी तपाईँले थ्योरी गर्नुहुन्छ भने पनि तपाईँको 26 चाहिँ तपाईँले कम्पलसरी थ्योरी गर्नै पर्छ भने चाहिँ 26 मार्क्सको लागि पनि तपाईँले थ्योरी चाहिँ पढ्नुपर्छ। अब थ्योरीलाई धेरै टाइम दिने होइन है, थ्योरीलाई भनेको तपाईँले 2 देखि 3 घन्टा समय दिनुभयो भने पनि हुन्छ, काफी हुन्छ है। सो हाम्रो के हुन्छ भने अनि कतिपय केसमा के हुन्छ भने हाम्रो क्वेसन गाह्रो आइदिन्छ क्या, कहिले नदेखेको क्वेसन आयो भने त हाम्रो लागि त एउटा सेफ मार्क्स गेन गर्ने प्याटर्न भनेको त के हुन्छ तपाईँको थ्योरी हुन्छ क्या। किनभने तपाईँलाई एउटा भने त एउटा 10 मार्क्सको क्वेसन तपाईँको न्युमेरिकल आयो, कहिले नहेरेको आयो भने तपाईँले आफ्नै दिमागले चाहिँ त्यो सल्भ गर्न थाल्यो भने इनकेस अफ त्यो क्वेसन्स बिग्रियो भने, त्यो क्वेसनको सल्भिङ तपाईँको बिग्रियो भने तपाईँले त्यहाँ 10 मार्क्समा तपाईँले 2-3 पनि पाउन सक्नुहुन्छ। किनभने प्याटर्न बिग्रिसकेपछि एन्सर बिग्रिसकेपछि तपाईँले मार्क्स पाउने भन्ने हुँदैन है। तपाईँलाई स्टेपको मार्क्स दिने कि नदिने भन्ने कपी चेक गर्नेमा डिपेन्ड हुन्छ, उहाँको मुड कस्तो हुन्छ भन्ने कुरामा भर पर्छ, ठिक छ। त्यही भएर तपाईँले के छ, यदि तपाईँले पढेको थ्योरी आएको छ भने 10 मार्क्सको क्वेसन तपाईँले थ्योरी गर्नुभयो भने त तपाईँले मिनिमम पनि 5 मार्क्स त पाउनुहुन्छ, आधी मार्क्स त पाउनै हुन्छ, 5 मार्क्स त आउँछ मिनिमम। तर तपाईँले अलिकति राम्रो तरिकाले एक्सप्लेन गर्नुहुन्छ तपाईँले 7 देखि 8 पनि पाउनुहुन्छ। That's why यो एउटा थ्योरी भनेको तपाईँले सेफ जोन हो क्या, यो भनेको मार्क्स गेन गर्नका लागि, मार्क्स पाउनका लागि सेफ जोन। त्यही भएर यसमा हामीले रिस्क लिन हुँदैन, थ्योरीलाई हामीले एकदमै कभर चाहिँ गर्नुपर्ने हुन्छ। ओके, हामी अब च्याप्टर 1बाट जाउँ ल। अब म ठेट ठेट होइन, यानि कि स्ट्रेट फरवर्ड तपाईँलाई भन्छु। सबभन्दा हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको तपाईँले टाइप्स हेरौँ ल 2 मार्क्सको लागि है। जस्तो तपाईँलाई के छ भने डिपोजिटरी इन्स्टिट्युसन के के छन् भनेर तपाईँलाई सोध्न सक्छ। त्यो भन्यो भने हाम्रो एउटा एबिसिडी हो क्या, यो चाहिँ यो A class, B class, C class, D क्लासको ब्याङ्क हेरिहाल्नु पऱ्यो। जस्तो commercial bank, development banks, finance company, अनि अर्को माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन, त्यसपछि अर्को साकोस भन्छ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ। यो भनेको डिपोजिटरी इन्स्टिट्युसन, डिपोजिटरी इन्स्टिट्युसनको डिपोजिट कलेक्ट गर्ने, सर्वसाधारणहरूबाट चाहिँ के गर्ने, डिपोजिट कलेक्ट गर्ने, सर्वसाधारण बिजनेसहरूबाट डिपोजिट कलेक्ट गर्ने, यो डिपोजिटरी इन्स्टिट्युसन भयो है। हामीले फाइनेन्सियल इन्स्टिट्युसनको के पढ्छौँ, टाइप पढ्दैछौँ। तपाईँलाई फाइनेन्सियल इन्स्टिट्युसनको टाइप सोध्यो भने पनि तपाईँले यो डिपोजिट र नन डिपोजिट लेख्ने हो, अनि यसका पोइन्ट्सहरू यो तल लेखिहाल्नुहुन्छ। तर तपाईँलाई डिपोजिटरी इन्स्टिट्युसन के के हुन् भने तपाईँले यो गर्ने, ठिक छ, 2 मार्क्सको लागि। त्यसपछि अर्को नन डिपोजिटरी इन्सुरेन्स के के हो भनेर तपाईँलाई सोध्यो भने यसमा भनेको तपाईँले 4वटा याद गर्नु ल। एउटा इन्सुरेन्स कम्पनी हुन्छ, अर्को पेन्सन फन्ड हुन्छ, त्यसै अर्को इन्भेस्टमेन्ट ब्याङ्क, अर्को म्युचुअल फन्ड। ल, डिपोजिटरी र नन डिपोजिट सक्यो। तर तपाईँलाई यसैमा अझै घुमाएर के सोध्न सक्छ भन्दाखेरि कन्ट्र्याक्चुअल सेभिङ इन्स्टिट्युसन चाहिँ के के हो त, कन्ट्र्याक्चुअल है, कन्ट्र्याक्चुअल सेभिङ इन्स्टिट्युसनहरू चाहिँ के के हो भन्दाखेरि यसमा दुईवटा इन्सुरेन्स कम्पनी र पेन्सन फन्ड भनेको यिनीहरूले रेगुलरली के गर्छ भन्दाखेरि एज अ सेभिङको रूपमा चाहिँ पैसा कलेक्ट गर्छ क्या। सो कन्ट्र्याक्चुअल सेभिङ इन्स्टिट्युसन भनेको हाम्रो इन्सुरेन्स कम्पनी र पेन्सन फन्ड। अनि तपाईँले अर्को के भन्नु चाहिँ इन्भेस्टमेन्ट इन्टरमिडिएरिजहरू के के हो त होइन, इन्भेस्टमेन्ट गर्ने संस्थाहरू के के हुन् त भनौँ भने यसमा भनेको इन्भेस्टमेन्ट ब्याङ्क र हाम्रो म्युचुअल फन्ड भयो। यसमा घुसाएर सोध्ने भनेको यति नै हो, ठिक छ। ओके, त्यसपछि हाम्रो अर्को भनेको चाहिँ यो फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ कस्ता रिस्कहरू हुन्छन् त भन्ने कुरा। अब यो रिस्कबाट एउटा क्वेसन नर्मली आउँछ, अब कुन आउँछ थाहा हुँदैन है, तपाईँलाई एउटा रिस्कको बारेमा एक्सप्लेन गर भन्न आउँछ। तर तपाईँलाई अलिकति ब्रोड तरिकामा सोध्यो भने चाहिँ फाइनेन्सियल इन्स्टिट्युटमा कस्ता रिस्कहरू हुन्छ भन्दाखेरि चाहिँ हाम्रो क्रेडिट रिस्क भयो, लिक्विडिटी रिस्क भयो, अनि इन्ट्रेस्टको रिस्क भयो, तपाईँको मार्केटको रिस्क हुन्छ, टेक्नोलोजी एन्ड अपरेसनल रिस्क भयो, फरेन एक्सचेन्ज रिस्क भयो, अरू पनि छ तपाईँको रिस्कहरू होइन, सल्भेन्सी रिस्कहरू छ तपाईँको होइन। त्यसपछि तपाईँको अर्को रिस्कहरू हुन्छ भने तपाईँको चाहिँ तपाईँको सोभरिजिन रिस्कहरू पनि छ। सो अरू पनि रिस्कहरू छ होइन। त्यो अरू रिस्कको अलावा चाहिँ तपाईँले 6वटा रिस्क चाहिँ तपाईँले याद गरेर राख्नु, किनभने यो तपाईँले लेख्नको लागि यति पोइन्टले तपाईँलाई काम पुगिहाल्छ, ठिक छ। त्यसपछि तपाईँले अब यो रिस्क मध्येमा नि जुनै रिस्कको बारेमा सोध्न सक्छ क्या, एउटा चाहिँ सोध्छ है, कुन सोध्छ थाहा हुँदैन। तर यो पालि पोसिबल भएको चाहिँ मैले एकदमै इम्पोर्टेन्ट क्रेडिट, लिक्विडिटी र इन्ट्रेस्ट रेट, यो तिनवटा रिस्क हुन सक्छ, ठिक छ। यो तिनवटा रिस्कको बारेमा थोरै म तपाईँलाई भन्छु, यति लेख्दा पुगिहाल्छ। जस्तो पहिलो भनेको क्रेडिट रिस्क। क्रेडिट रिस्क भनेको चाहिँ the risk that borrowers Of a financial institution, जुन फाइनेन्सियल इन्स्टिट्युटबाट जसले लोन लिएको हुन्छ नि, जसले क्रेडिट लिएको हुन्छ, तिनीहरूले चाहिँ के गर्छ, फेल गर्छ क्या। फेल गर्छ के गर्नका लागि भन्दाखेरि इन्ट्रेस्ट र प्रिन्सिपल तिर्नका लागि फेल गर्छ भने त्यसलाई हामी क्रेडिट रिस्क भन्छौँ। बुझ्नुभयो? फाइनेन्सियल इन्स्टिट्युटबाट क्रेडिट लिने मान्छेहरूले चाहिँ त्यो क्रेडिटको चाहिँ प्रिन्सिपल र इन्ट्रेस्ट तिर्न नसक्नु नै के हो, क्रेडिट रिस्क हो। यो दुई तरिकाको रिस्क हुन्छ, एउटा भनेको फर्म स्पेसिफिक क्रेडिट रिस्क हुन्छ, अर्को हाम्रो systematic credit risk. Firm specific credit risk भनेको कुनै एउटा फर्मले मात्र हाम्रो, कुनै पनि एउटा संस्थाले मात्र हाम्रो क्रेडिट तिर्न सकेन भने त्यसलाई हामी firm specific credit risk भयो भने सिस्टमेटिक भनेको चाहिँ ओभरअल सबै संस्थाहरूमै के छ भन्दाखेरि चाहिँ क्रेडिट तिर्न सकेन भने त्यसलाई हामी सिस्टमेटिक क्रेडिट रिस्क भन्छौँ। सकिहाल्यो, ठिक छ। अर्को हाम्रो लिक्विडिटी। लिक्विडिटी भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भने यो भनेको एउटा सिचुएसन हो जहाँ चाहिँ के हुन्छ भने फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ एउटा के छ, एउटा सडन र अनएक्सपेक्टेड के गर्छ, एउटा सिचुएसन फेस गर्छ। कस्तो सिचुएसन भन्दाखेरि चाहिँ उनीहरूको ब्याङ्कबाट, उनीहरूको संस्थाबाट चाहिँ के छ, क्यासको आउटफ्लो एकदमै बढ्छ कि, यानि कि क्यास एकदमै बाहिर जान्छ। हो, त्यो भइसकेपछि अब के छ, संस्थाले त बाहिरी क्यास पठाउनका लागि त उसले त के छ, आफूसँग भएको सम्पत्ति चाहिँ कम प्राइसमा के गर्छ, क्यासमा कन्भर्ट गर्छ, लिक्विडेट गर्छ। यो लिक्विडेट गर्नु भनेको क्यासमा कन्भर्ट गर्नु, सम्पत्ति, तपाईँको सम्पत्तिलाई क्यासमा कन्भर्ट गर्नु। अनि किन क्यासमा कन्भर्ट गरिरहेको छ भन्दाखेरि चाहिँ किनभने हाम्रो संस्थाबाट त पैसा के भइरहेछ, आउटफ्लो भइरहेको छ, बढी आउटफ्लो भइरहेको छ नि त। जब भनौँ कुनै डिपोजिटरहरूले हामीलाई हाम्रो संस्थामा जम्मा गरेको पैसाहरू चाहिँ अकस्मात धेरै पैसा माग्यो भने त त्यतिखेर हाम्रोबाट त क्यास दिनुपर्छ उनीहरूलाई, दिनु हाम्रो तपाईँको पैसा चाहिँ हामीले कहीँ लगानी गरेको छौँ भनेर दिँदैनौँ भने त पाउँदैनौँ होइन। सो हामीले उनीहरूलाई पैसा दिनुपर्ने हुन्छ। द्याट्स why त्यो केसमा के गर्नु संस्थाले आफूसँग भएको सम्पत्तिलाई चाहिँ के गर्छ, लिक्विडेट गर्छ भनेको क्यासमा कन्भर्ट गर्छ भनेको बेच्छ, केमा भन्दाखेरि लो प्राइसमा, किनभने अपरेटर पैसा चाहिएको छ। हो, यसलाई हामी के भन्छौँ, लिक्विडिटी रिस्क भन्छौँ। यो पनि दुई टाइपको हुन्छ, एउटा भनेको हाम्रो लाइबिलिटी साइडमा हुने लिक्विडिटी रिस्क हो र अर्को भनेको चाहिँ एसेट साइडमा हुने लिक्विडिटी। लाइबिलिटी साइडमा भनेको कुनै पनि फाइनेन्सियल इन्स्टिट्युटको लाइबिलिटीमा के हुन्छ, लाइबिलिटीमा भनेको चाहिँ हामीले कुनै पनि मान्छेहरूबाट लिएको तपाईँको लोनहरू, कुनै पनि मान्छेहरूबाट लिएको डिपोजिटहरू हुन्छ। हो, त्यो डिपोजिट चाहिँ फिर्ता गर्नका लागि चाहिँ तपाईँलाई चाहिँ के गर्छ, रिस्क हुनसक्छ। त्यो एउटा भयो, किनभने तपाईँलाई चाहिँ अत्याधिक तपाईँको के भयो, तपाईँको चाहिँ जुन दायित्व छ त्यो दायित्व माग गर्यो, किनभने अब तपाईँलाई दिएको लोन चाहिँ फिर्ता माग्यो भने त्यतिखेर त्यो रिस्क आउनसक्छ। र एसेट्सको रिस्क भनेको चाहिँ तपाईँले के छ, लगानी गर्ने पैसाहरू चाहिँ यहाँ आउँछ, लिक्विडिटी, तपाईँले चाहिँ दिएका लोनहरू, तपाईँले पाउने लोनहरू यहाँ हो, तपाईँले दिने लोन यहाँ हो, किनभने त्यो सम्पत्ति तपाईँले दिएको लोन यहाँ आउँछ भनेर त यो कस्तो खालको रिस्क हो भन्दाखेरि तपाईँले कुनै पनि संस्थालाई चाहिँ म तपाईँलाई यति लोन दिन्छु, तपाईँलाई यति चाहिँ तपाईँलाई म कर्जा दिन्छु भनेर तपाईँले के छ एउटा कमिटमेन्ट गर्नुभएको छ नि, त्यो कमिटमेन्ट तपाईँले फुलफिल गर्न नसक्नु, तपाईँले पुरा गर्न नसक्नु भनेको तपाईँको एसेट साइडमा हुने रिस्क हो। यो लिक्विडिटी रिस्क यति भए भइहाल्छ, ठिक छ। त्यसपछि अर्को भनेको इन्ट्रेस्ट रेट रिस्क हुन्छ। इन्ट्रेस्ट रेट रिस्क भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो संस्थाले त फाइनेन्सियल इन्स्टिट्युटले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो सरप्लस युनिट भनेको पैसा धेरै भएको ठाउँबाट के गर्छ, पैसा कलेक्ट गर्छ, के को रूपमा, डिपोजिटको रूपमा, एउटा निश्चित दरमा, इन्ट्रेस्ट रेटमा। त्यसपछि त्यो पैसा चाहिँ उसले कहाँ गर्छ, डिफिसिट युनिट भनेको जसलाई चाहिँ पैसा चाहिएको छ त्यसलाई के गर्छ, प्रवाह गर्छ, के को रूपमा, लोनको रूपमा। कति पर्सेन्ट भन्दाखेरि एउटा निश्चित इन्ट्रेस्ट पर्सेन्टमा। यही चाहिँ के हो, फाइनेन्सियल इन्स्टिट्युसन होइन त। तपाईँलाई फाइनेन्सियल इन्स्टिट्युटको बारेमा लेख्न आयो भने यही लेख्ने हो। फाइनेन्सियल इन्स्टिट्युट भनेको एउटा यस्तो संस्था हो जसले चाहिँ सरप्लस युनिटबाट के गर्छ, डिपोजिटको पैसा कलेक्ट गर्छ, अनि त्यो पैसा चाहिँ उसले के गर्छ भन्दाखेरि यो डिफिसिट युनिटमा चाहिँ लोनको रूपमा चाहिँ के गर्छ, प्रवाह गर्छ। यसलाई नै हामी के भन्छौँ, फाइनेन्सियल इन्स्टिट्युट भन्छ। अनि फाइनेन्सियल इन्स्टिट्युटले पैसा कमाउने भनेको यहीँबाट उसले हेर्नु त 5%मा चाहिँ पैसा लिन्छ अनि उसले लगानी गर्दा चाहिँ 10% गर्छ, अनि डिफ्रेन्स 5% भनेको स्प्रेड इन्कम हुन्छ। यही उनीहरूको के हो, नाफा हो। हो, यसरी कारोबार गरिराख्दाखेरि अब यहाँ हेर्नु त यहाँ के हुन्छ, इन्ट्रेस्ट रेट कसरी एराइज हुन्छ भन्दाखेरि चाहिँ तपाईँको हेर्नु त यो 5%बाट जुन पैसा लिएको हुन्छ, जस्तो 5%बाट पैसा लिँदाखेरि यहाँ त एउटा निश्चित समयको लागि लिएको हुन्छ, जस्तो एक वर्षको लागि लिएको छ भने अब यो 5%बाट लिएको पैसा एक वर्षको लागि लिएको पैसा हामीले लगानी गर्दा कि एकै वर्षको लागि लगानी हुन्छ भने त छैन नि त, योभन्दा बढी कममा लगानी हुनसक्छ। हो, that's why हाम्रो के हुन्छ नि, यो भनेको म्याचुरिटीमा चाहिँ के छ, मिसम्याच हुनसक्छ। तपाईँको म्याचुरिटीमा के हुनसक्छ, मिसम्याच। एक वर्षको लागि लिएको पैसा 10 वर्षको लागि लगानी गर्यो भने म्याचुरिटी मिसम्याच भएन त। एक वर्षको लागि दिएको पैसा एक वर्षको लागि लगानी गर्यो भने ठ्याक्क कुरा मिल हो त, किनभने ठ्याक्क एक वर्षपछि पैसा यहाँ आउँछ अनि फेरि हामी फिर्ता गरिन्छ। हो, यसरी हाम्रो के छ म्याचुरिटी, यो हाम्रो म्याचुरिटीमा चाहिँ मिसम्याच भयो भने अथवा हाम्रो यो जुन रेट छ यो रेट त हाम्रो मार्केटको कन्डिसनमा डिपेन्ड हुन्छ। That's why हाम्रो के हुन्छ, इन्ट्रेस्ट रेटमा पनि के छ, भोलाटाइल चेन्जहरू आयो भने हाम्रो इन्ट्रेस्ट रेट आउँछ। यो कुरा यहाँ छ है। The risk that arises due to the volatile interest rate होइन, इन्ट्रेस्टमा हाम्रो के छ चेन्जेसहरू आयो होइन। अनि अर्को भनेको चाहिँ हाम्रो के छ म्याचुरिटीमा के भयो, मिसम्याच भयो भने हाम्रो के छ एसेट्स र लाइबिलिटीको, यसलाई हामी यो अब यो एसेट्स भनेको हाम्रो यो लोन भयो, एसेट्स हाम्रो लाइबिलिटी भनेको हामीले लिएको डिपोजिट। किनभने लाइबिलिटी किन यो भयो, किनभने हामीले यो फिर्ता गर्नुपर्ने हुन्छ। हाम्रो सम्पत्ति किन यो लोन भयो, किनभने यो हामीले दिएको पैसा हामीले पाउनुपर्छ, हाम्रो सम्पत्ति हामीले पाउने पैसा हो, त्यही भएर हो। त्यही भएर चाहिँ तपाईँको इन्ट्रेस्ट रेट भनेको चाहिँ यो भयो। अनि यो पनि दुईवटा हुन्छ, एउटा रिफाइनान्सिङ गर्दाखेरि हुने होइन, हामीलाई पुनः फाइनेन्स गर्दाखेरि हुने रिस्क भयो।
अर्को भनेको पुनः हामीले लगानी गर्दा हुने रिस्क भयो। ओके, सो यो तिनवटा क्रेडिट, लिक्विडिटी र इन्ट्रेस्ट रेट मजाले हेरेर जानु होला, ठिक छ। त्यसपछि यो च्याप्टरबाट आउने हाम्रो लास्ट टपिक्स भनेको चाहिँ के छ भने फाइनेन्सियल इन्स्टिट्युटको डेभलपमेन्ट नेपालमा कस्तो भएको छ। मैले नेपाली डेट लेखिदिएको छु, सजिलो हुन्छ है। सबभन्दा सुरुमा तपाईँले सुरुमै याद गर्ने भनेको नेपालको पहिलो ब्याङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड 1994 सालमा स्थापना भएको थियो, विक्रम सम्वत सकिहाल्यो, एउटा पोइन्ट यो याद गर्ने। त्यसपछि एकाताले हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ नोट इस्यु भनेको सदर मूल्य खानाबाट 2002 भएको थियो, यो नहेर्ने ल, फाइनेन्सियल इन्स्टिट्युटको बारेमा यो नहेर्ने, ठिक छ, यो डेटा नहेर्ने। एकाथाले 1994 कार्तिक 30 गते हो, तपाईँले त्यो कार्तिक 30 गते लेख्नु पर्दैन, 1994 भन्ने तपाईँको नेपाल ब्याङ्क लिमिटेड, ठिक छ। त्यसपछि 2013 वैशाख 14 भनेको नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो, पहिलो तपाईँको हाम्रो राष्ट्र ब्याङ्कको स्थापना भयो, हाम्रो केन्द्रीय ब्याङ्कको स्थापना, नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो, ठिक छ। यो तपाईँको यो मन्थ र तपाईँको डेट नहाल्दा पनि हुन्छ है, 2013। त्यसपछि 2016मा गएर के भयो भन्दाखेरि NIDC, Nepal Industrial Development Corporation, नेपालको पहिलो विकास ब्याङ्क है। यो पहिलो तपाईँको कमर्सियल ब्याङ्क भयो, यो तपाईँको पहिलो, यो नेपालको सेन्ट्रल ब्याङ्क भइहाल्यो, यो तपाईँको पहिलो विकास ब्याङ्कको 2016मा। त्यसपछि 2020मा गएर तपाईँको के छ कोअपरेटिभ ब्याङ्क, सहकारी ब्याङ्क आयो, ठिक छ। त्यसपछि 2022मा तपाईँको राष्ट्र वाणिज्य ब्याङ्क, 2024मा तपाईँको एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क आयो, ठिक छ। त्यसपछि तपाईँको एकताले 2022देखि कति स्थापना भयो, कति गए, केही त्यसको डेटा राख्नु पर्दैन। हामी एकताले कहाँ जान्छौँ, 2041मा जान्छौँ। किन 2041मा जान्छौँ भन्दा 2041मा हाम्रो के छ भने पहिलो जोइन्ट भेन्चर ब्याङ्क आएको थियो हैन, त्यो भनेको हाम्रो नेपाल अरब ब्याङ्क, हाल चाहिँ त्यसको नाम नोबेल ब्याङ्क छ। सो यो स्थापना भएको थियो। यहाँदेखि ब्याङ्कहरू के भयो 2041 देखि भटाभट के हो स्थापना हुन थाल्यो, किनभने यहाँ इकोनोमिक लिबरलाइजेसन आयो। सो आफ्टर the गभर्मेन्टले के गर्यो, लिबरलाइजेसन पोलिसी एक्सेप्ट गरिसकेपछि हाम्रो यहाँ 2041 सालदेखि चाहिँ के छ भटाभट के छ ब्याङ्कहरू स्थापना हुन थाले। नेपाल इन्डस्ट्रिज ब्याङ्कदेखि लिएर नेपाल ग्रिनलेज ब्याङ्कहरू हैन, हिमालयन ब्याङ्कहरू सबै स्थापना हुन थाले क्या यहीँबाट। त्यसपछि ऱ्यापिडली के भयो स्थापना भएर तपाईँको कतिमा 32वटासम्म ब्याङ्कहरू पुग्यो। यो डेटा एकदमै इम्पोर्टेन्ट छ, किनभने कहाँदेखि ऱ्यापिडली हामी अपलिट ठाउँमा पुग्यौँ भन्ने कुरा यसले देखाउँछ, ठिक छ। त्यसपछि हाम्रो के छ भने अब यत्रो धेरै संस्थाहरू खोलेपछि यिनीहरूलाई त रेगुलेट गर्नु पर्यो, यिनीहरूलाई सञ्चालन राम्रोसँग गर्नका लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ तपाईँले Bank and Financial Institution Act 2073 आयो। यसले ओभरअल चाहिँ ब्याङ्कहरूको चाहिँ तपाईँको रेगुलेसन गर्ने काम गर्यो, ठिक छ। त्यसपछि अनि लास्टमा आएर चाहिँ करेन्टली तपाईँले जहिले पनि डेभलपमेन्टमा जहिले पनि के कुरा खुलाउनु पर्ने हुन्छ, तपाईँको संस्था कहाँबाट स्टार्ट भयो, यो फाइनेन्सियल इन्स्टिट्युसन कहाँबाट सुरु भयो र अहिले आउँदाखेरि के छ कन्डिसन। र अहिले वर्तमान अवस्थामा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन नेपालमा 146वटा छ, जसको ब्रान्च भनेको चाहिँ 11,516वटा रहेको छ। र यो फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ दिएको फाइनेन्सियल एक्सेस, वित्तीय पहुँच भनेको चाहिँ कति छ भन्दाखेरि 67.8% छ। यति गऱ्यो भने 10 मार्क्सको लागि काफी भइहाल्छ। डेटहरू विशेष याद गर्ने ल। यो पहिलो कमर्सियल ब्याङ्क, पहिलो सेन्ट्रल ब्याङ्क भयो, पहिलो सेन्ट्रल ब्याङ्क त के भन्नुहोस्, जहिले पनि सेन्ट्रल ब्याङ्क त एउटै त हुन्छ होइन। अनि त्यसपछि हाम्रो पहिलो डेभलपमेन्ट ब्याङ्क भयो, पहिलो कोअपरेटिभ ब्याङ्क्स भयो, त्यसपछि हाम्रो वाणिज्य ब्याङ्क र राष्ट्र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कहरू इम्पोर्टेन्ट हो यो होइन। त्यसपछि एकताले हामी 41मा के गर्यौँ भन्दाखेरि नेपाल अरब ब्याङ्क जोइन्ट भेन्चर भयो। त्यसपछि सरकारले लिबरल पोलिसी एप्लाई गरिसकेपछि भट्टाभट स्थापना चाहिँ 32सम्म पुगे। त्यसपछि यिनीहरू सबैलाई गर्नका लागि चाहिँ रेगुलेट गर्नका लागि हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल एक्ट 2073 आयो र अहिले वर्तमानमा यो अवस्था छ भन्ने सकिहाल्यो। ओके, अब हाम्रो सेकेन्ड च्याप्टर भनेको छ हाम्रो इन्ट्रेस्ट रेट डिटर्मिनेसन। यसमा भनेको तपाईँले के छ इन्ट्रेस्ट रेटलाई असर गर्ने फ्याक्टर के के हो यो कुरा याद गर्नु। एउटा मोनिटरी पोलिसी, अर्को बजेटको डेफिसिट कस्तो छ, फरेनको ट्रेड ब्यालेन्स कस्तो छ र जेनरल बिजनेस कन्डिसन 2 मार्क्सको लागि अरू के हेर्नु पर्दैन। त्यसपछि अर्को भनेको रियल इन्ट्रेस्ट रेट र नोमिनल इन्ट्रेस्टमा के फरक छ भन्ने कुरा तपाईँले हेर्नुपर्छ। रियल इन्ट्रेस्ट रेटलाई के स्टार भन्छ, हाम्रो नोमिनललाई चाहिँ के मात्र भन्छ क्या। रियल इन्ट्रेस्ट रेट भनेको चाहिँ यसमा हामीले के हुन्छ भने इन्फ्लेसनलाई एडजस्ट गरिएको हुँदैन, तर हाम्रो नोमिनलमा जहिले पनि के हुन्छ इन्फ्लेसन एड भएको हुन्छ। त्यसको मतलब के भन्दाखेरि चाहिँ जस्तो तपाईँको रियल इन्ट्रेस्ट भनेको 8% छ अनि अरू बजारमा चाहिँ इन्फ्लेसन 2% भइरहेको छ भने हाम्रो के छ नोमिनल भनेको 10% हुन्छ। यसले चाहिँ जहिले पनि नोमिनलले के छ इन्ट्रेस्टलाई पनि इन्क्लुड गरेको हुन्छ। That's why नोमिनलको भ्यालु जहिले पनि हाम्रो रियलको भन्दा बढी हुन्छ। सकिहाल्यो, यति हेर्नु भने भइहाल्छ, ठिक छ। यिनीहरूको फर्मुला चाहिँ याद गर्नु। यो नोमिनल इन्ट्रेस्ट रेटको बारेमा लेख भनेर आयो भने त हामीले के भन्छौँ यो फर्मुला देखेर उयो डेफिनेसन गर्नु सजिलो हुन्छ हामीलाई, ठिक छ। त्यसपछि हामी युनिट 3मा जान्छौँ। सो यसबाट पनि तपाईँले 2 मार्क्समा आउने भनेको सेन्ट्रल ब्याङ्कको काम के हो। सेन्ट्रल ब्याङ्कको मुख्य काम भनेको यसले के गर्छ नोटलाई इस्यु गर्छ, इस्यु गर्छ नोट होइन, नोट एन्ड करेन्सिजहरू चाहिँ यसले के गर्छ इस्यु गर्छ। अर्को भनेको मेन भनेको मोनिटरी पोलिसी यसले इस्यु गर्छ। त्यसपछि अर्को भनेको यो भनेको विभिन्न नेपालमा जति पनि छ ब्याङ्क, त्यो ब्याङ्कहरूको पनि ब्याङ्क हो यो, अनि सरकारको पनि यो के हो ब्याङ्क हो। सरकारको सम्पूर्ण कारबार यसै सेन्ट्रल ब्याङ्कको मार्फतबाट हुने गर्छ, ठिक छ। त्यसपछि अर्को भनेको मोनिटरी पोलिसीको टुल्स चाहिँ के छ होइन। मोनिटरी पोलिसी गोल्स भनेको 2080मा आएको छ, त्यही भएर योपालि नआउला, तर यसको टुल्स इम्पोर्टेन्ट छ। सो टुल्स भनेको मोनिटरी पोलिसीले कसरी काम गर्छ, के के औजारहरू, के के इन्स्ट्रुमेन्टहरू युज गर्छ भन्दाखेरि यसको दुईवटा छ, एउटा क्वान्टिटेटिभ है, जसले चाहिँ नम्बरिङ हेर्छ। र अर्को क्वालिटेटिभ भनेको चाहिँ यसले चाहिँ के छ भने यसले चाहिँ क्वालिटी हेर्छ है। सो अब क्वान्टिटेटिभ टुल्समा हाम्रो एउटा ओपन मार्केट अपरेसन परिन्छ, जहाँ चाहिँ हाम्रो के छ सेक्युरिटिजहरू किनबेच हुन्छ, ठिक छ। ब्याङ्क रेट भनेको चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरूले चाहिँ सेन्ट्रल ब्याङ्कबाट लोन लिँदाखेरि लिने रेटलाई हामी ब्याङ्क रेट भन्छौँ। अब यो धेरै एकदम ह्युज टपिक हो कि यसको बारेमा गहिरो गएर गहिरो चाहिँ पढेर चाहिँ टाइम भ्याइँदैन, त्यही भएर हामी सर्ट सर्टमा मात्र मैले भनिरहेको छु है। त्यसपछि अर्को रिजर्भ रिक्वायरमेन्ट भनेको हामीलाई कति चाहिँ रिजर्भ चाहिन्छ भन्ने कुरा, ब्याङ्कहरूलाई कति रिजर्भ चाहिन्छ भन्ने कुरा, त्यो कुरा भनेको क्वान्टिटेटिभ टुल्स भयो। क्वालिटेटिभ भनेको चाहिँ कन्ज्युमरको क्रेडिटलाई कन्ट्रोल गर्ने, कन्ज्युमर क्रेडिट कन्ट्रोल। अर्को भनेको मोरल सुएसन, नैतिक तपाईँको दबाब दिन्छ, सेन्ट्रल ब्याङ्कले के गर्छ नैतिक रूपमा चाहिँ दबाब दिन्छ। अर्को भनेको मार्जिन रिक्वायरमेन्ट, कति मार्जिन चाहिँ तपाईँले राख्नुपर्छ भन्ने कुरा हो। सो यो हाम्रो मोनिटरी पोलिसीको टुल्स भयो। र तपाईँलाई अर्को यहाँ आउन सक्ने भनेको चाहिँ मोनिटरी बेस भनेको के हो अथवा हाई पावर मनी भनेको के हो भनेर आउन सक्छ। यो भनेको चाहिँ करेन्सी कति सर्कुलेसनमा छ, यानि कि पब्लिकहरू हामी आम जनताले कति पैसा चाहिँ घरमा लुकाएर राखेको छौँ, घरमा दराजमा राखेको छौँ, त्यसलाई हामी करेन्सी इन सर्कुलेसन भन्छ, करेन्सी होल्ड बाई पब्लिक भन्छ, पब्लिकसँग होल्ड गरेको करेन्सी भन्छ यो है। र अर्को भनेको ब्याङ्कहरूले चाहिँ कति घरमा लुकाएर राखेको छ है। मोनिटरी बेस अथवा हाई पावर मनी भनेको चाहिँ पब्लिकहरूले कति घरमा राखेको छ पैसा र ब्याङ्कहरूले आफ्नो ब्याङ्कमा कति पैसा राखेको छ, रिजर्भ राखेको छ, त्यसलाई हामी के भन्छौँ मोनिटरी बेस भन्छौँ अथवा हाई पावर मनी भन्छौँ भने। अर्को न्यारो मनी M1 भनेको चाहिँ पब्लिकहरूले कति पैसा होल्ड गरेको छ र उनीहरूले चाहिँ फेरि ब्याङ्कमा पनि कति पैसा राखेको छ है। त्यो ब्याङ्कमा राखेको पैसा भनेको चाहिँ फेरि कस्तो demand deposit held by public, demand डिपोजिटको माग्ने साथ पाउने पैसा हो, ठिक छ। अर्को ब्रोड मनी भनेको अन्तिम हो, यो भनेको चाहिँ यही न्यारो मनीमा हामीले के छ टाइम डिपोजिट भनेको एउटा फिक्स टाइम पछि मात्र पाउने डिपोजिट हो। यसमा भनेको हाम्रो फिक्स डिपोजिटहरू होइन, तपाईँको सेभिङ डिपोजिटहरू पर्छ। सो यो कुरा हेरेर जानु होला, तपाईँलाई आउँछ 2 मार्क्सलाई। अर्को हाम्रो युनिट 4 छ कमर्सियल ब्याङ्क्स। यसमा भनेको कमर्सियल ब्याङ्कको फङ्सन के हो भन्दाखेरि यसले पहिलो भनेको डिपोजिट फङ्सन गर्छ। यी अघि मैले भने यसले सुरुमा के गर्छ डिपोजिट ल्याउँछ, त्यसपछि त्यो डिपोजिट ल्याएको पैसा के गर्छ लोन फङ्सन। यो त दुइटा मेन भइहाल्यो, डिपोजिट ल्याउने लोन फाल्ने। त्यसपछि अर्को भनेको यसले के छ क्रेडिट क्रिएसन्स गर्छ होइन, धेरै क्रेडिट क्रिएसन गर्छ। त्यसपछि यसले पेमेन्टहरूको पनि फङ्सन गर्छ र विभिन्न एजेन्सी सर्भिस, युटिलिटी सर्भिसहरू गरिदिन्छ तपाईँको होइन। तपाईँको चाहिँ अब अहिले हेर्नुहुन्छ भने तपाईँको बत्तीको, पानीको, सबैको बिजुलीको फीहरू पनि के गर्छ यसले पे गरिदिन्छ, त्यही भएर एजेन्सी फङ्सन सर्भिसमा पऱ्यो यो, ठिक छ। अर्को भनेको तपाईँको के छ भने यो ब्याङ्कहरूलाई चाहिँ रेगुलेसन गर्नु के कारण छ त, रिजन के हो त रेगुलेसन गर्नु भन्दाखेरि पहिलो भनेको चाहिँ हाम्रो सेफ्टी र साउन्डनेसको लागि, मोनिटरी स्टेबिलिटीको लागि होइन, कन्ज्युमरलाई प्रोटेक्सन गर्नका लागि, अनि हाम्रो अर्को भनेको चाहिँ efficient and competitive systems gain गर्नका लागि हाम्रो यो कमर्सियल ब्याङ्कहरूलाई रेगुलेसन गर्नुपर्छ। अब रेगुलेसन गर्ने कस्तो टाइपबाट चाहिँ रेगुलेसन गर्ने त भन्दाखेरि यही सेम हाम्रो टाइप्स अफ रेगुलेसन भनेको यो सेफ्टी एन्ड साउन्डनेस रेगुलेसन होइन, सेफ्टी एन्ड साउन्डनेस रेगुलेसनबाट सेफ्टी एन्ड साउन्डनेस कायम गर्न सकिन्छ भने अर्को भनेको मोनिटरी पोलिसीको रेगुलेसनबाट मोनिटरी स्टेबिलिटी कायम गर्न सकिन्छ। अर्को भनेको तपाईँको कन्ज्युमर प्रोटेक्सन कसरी गरिन्छ भने कन्ज्युमर प्रोटेक्सन रेगुलेसनबाट। त्यस्तै अब कन्ज्युमर प्रोटेक्सन रेगुलेसन भन्दा अर्को ठ्याक्कै हाम्रो के हुन्छ इन्भेस्टर प्रोटेक्सन रेगुलेसन हुन्छ। त्यसपछि अर्को भनेको क्रेडिट अलोकेसन्स रेगुलेसन, कहाँ कहाँ क्रेडिट फाल्ने, कहाँ कहाँ क्रेडिट लगानी गर्ने भन्ने कुराको पनि रेगुलेसन। सो यो भनेको टाइप्स अफ रेगुलेसन, यो भनेको रेगुलेसन गर्नुपर्ने कारणहरू। यही टाइप्स अफ रेगुलेसन्सबाटै तपाईँको के हुन्छ यो मेन्टेन गर्न सकिन्छ भन्ने कुरा भयो, ठिक छ। यसैले एकताले पढ्ने हो यो भनेको। युनिट 5 माइक्रो फाइनेन्स एकदमै इम्पोर्टेन्ट, 10 मार्क्स अथवा 15 मार्क्सको लागि आउने एकदमै इम्पोर्टेन्स भएको माइक्रो फाइनेन्स र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ भन्छ, त्यो एकदमै इम्पोर्टेन्ट छ है। मैले भन्दैछु यो ह्युज इम्पोर्टेन्ट च्याप्टर हो है। अब यसमा माइक्रो फाइनेन्स भनेको चाहिँ के हो भने यो भनेको एउटा फर्मल एरेन्जमेन्ट हो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फाइनेन्सियल निड भएका, लो इन्कम भएका, पुवर, सेल्फ इम्प्लोइड र स्मल एन्टरप्रिनर्सहरू, जुन साना एन्टरप्रिनर हुन्छ जसलाई चाहिँ बिजनेसहरू स्टार्ट गर्नु छ हो त्यसलाई चाहिँ के गर्ने सहयोग गर्ने, फाइनेन्सियल निड दिने, सेटिस्फाई उनीहरूको फाइनेन्सियल निडलाई चाहिँ के छ सेटिस्फाई गर्ने हाम्रो एउटा एरेन्जमेन्ट भनेको के हो माइक्रो फाइनेन्स हो। भने चाहिँ माइक्रो फाइनेन्सले के गर्छ भने हाम्रो माइक्रो भनेको स्मल हो नि त, सो स्मल उयोलाई चाहिँ तपाईँको स्मल चाहिँ जुन स्मल रूपमा चाहिँ जुन चाहिँ पछाडि परेका मान्छेहरू छन् अथवा चाहिँ हाम्रो स्मल रूपमा चाहिँ तपाईँको एन्टरप्रिन्योर रहेका छन् हो, यसलाई चाहिँ के गर्छ फाइनेन्स गर्ने काम गर्छ है। फाइनेन्स भनेको चाहिँ हाम्रो वित्तीय तपाईँको सहयोग गर्ने है, तपाईँको फाइनेन्सियल निडको चाहिँ तपाईँको मिट गर्ने काम गर्ने भनेको हाम्रो के हो माइक्रो फाइनेन्स हो। अब नेपालमा चाहिँ यो माइक्रो फाइनेन्स चाहिँ कसले प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन भन्छ, यसलाई सर्टकटमा MFIS भनिन्छ ल। माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसन्स भयो, इन्स्टिट्युसनको लास्टमा यस हुन्छ, त्यही भएर यो यस आएको ल। यो एम भनेको माइक्रो फाइनेन्स हो, एफ भनेको फाइनेन्सियल हो, आई भनेको इन्स्टिट्युसन्स हो ल, एस भनेको चाहिँ हाम्रो इन्स्टिट्युसनको लास्टको यस हो। So micro finance financial institution जुन भनेको चाहिँ नेपालको राष्ट्र ब्याङ्कको चाहिँ डी क्लासमा पर्ने ब्याङ्क हो, त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नेपालमा माइक्रो फाइनेन्सको सर्भिस प्रोभाइड गर्ने गर्छ।
यति गर्नु भने माइक्रो फाइनेन्सको बारेमा भइहाल्यो, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ ऱ्यासनल भन्छ। ऱ्यासनलको बौद्धिकता, यो माइक्रो फाइनेन्स ग्रो गर्नुको चाहिँ बौद्धिकता के हो त, कारण के हो भनेर यसको अब्जेक्टिभ पनि त यही हो नि त होइन। माइक्रो फाइनेन्सले यो यो काम गर्ने भएको कारणले गर्दाखेरि यसलाई के गर्ने, खोल्ने भनेको यसको ग्रो गर्ने भनेको यसले यो यो काम गर्ने यसको यही अब्जेक्टिभ हो। पहिले भनेको पुवर पिपलहरूको इजी एक्सेस गर्छ यसले, फाइनेन्सियल सस्टेनेबिलिटी कायम गर्छ यसले होइन। ट्रेडिसनल सिस्टमको चाहिँ यो के हो, अल्टरनेटिभ पनि हो होइन। अनि यसले चाहिँ के छ, फाइनेन्सियल प्रोडक्टहरूको चाहिँ एभाइलेबिलिटी गराउँछ, सहयोग गर्छ। र अर्को भनेको चाहिँ यसले के छ, फाइनेन्सियल सिस्टमलाई चाहिँ के छ, एक्सपान्डिङ र स्ट्रेङ्थेनिङ गर्नका लागि एकदमै सहयोग गर्छ। र अब्जेक्टिभ पनि तपाईँले माइक्रो फाइनेन्सको अब्जेक्टिभ के हो भनेर आयो भने यही हो। तर अब्जेक्टिभ लेख्दाखेरि जहिले पनि हामीले के लेखेर गराउँछ, टु अगाडि लेख्छ, to easy access of poor people, to maintain financial stability हो। यसरी टु अगाडि चाहिँ टु लाएर गर्नुपर्छ, टु पछि फेरि भगवान युज गर्नुपर्छ नि त, मैले तपाईँलाई भनिराख्नु पर्दैन। So to alternative to traditional system भनेर मिल्दैन अलिकति होइन। तपाईँले चाहिँ यो अलिकति भगवान युज गरेर मिलाएर गर्नुपर्ने हुन्छ है। सो त्यो त्यसरी गर्नु। सो अब्जेक्टिभ आयो भने चाहिँ तपाईँले टु थपेर गर्नुपर्छ अगाडि, ठिक छ। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ माइक्रो फाइनेन्सको की प्रिन्सिपल के हो, यो चाहिँ के सिद्धान्तमा रहेर यसले काम गर्छ भन्ने कुरा है। So configuration with the need and profit preference of clients भयो होइन। अर्को भनेको चाहिँ यसले फाइनेन्सियल सर्भिसहरूको भेराइटी एक्सेस गराउँछ। अर्को भनेको तपाईँको पोभर्टी अगेन्स्ट इन्स्ट्रुमेन्ट पनि हो, यो पोभर्टीलाई मिनिमाइज गर्नका लागि एकदम इम्पोर्टेन्ट छ। फाइनेन्सियल सिस्टमलाई बिल्डिङ गर्नका लागि भयो, सस्टेनेबिलिटी मेन्टेन गर्नका लागि भयो होइन। अर्को भनेको इन्ट्रेस्ट रेट सेलिङ्सहरू हुँदैन यसमा होइन। अनि अर्को भनेको यो भनेको चाहिँ यसमा चाहिँ क्रेडिटलाई चाहिँ एप्रोप्रिएट बनाइएको हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ गभर्मेन्ट्सको रोल्सहरू इनेबल्स फाइनेन्सियल सर्भिस भयो, गभर्मेन्ट्सको रोल हुन्छ तपाईँको फाइनेन्सियल सर्भिसको लागि भन्ने कुरा यो माइक्रो फाइनेन्सका की प्रिन्सिपल्स हो है। त्यसपछि अब माइक्रो फाइनेन्सले कस्ता सर्भिस दिन्छ, यो सम्भवतः एकदमै इम्पोर्टेन्ट हो तपाईँको यो प्रिन्सिपल र यो। पहिलो भनेको चाहिँ फाइनेन्सियल मिडिएसन सर्भिस दिन्छ, फाइनेन्सियल इन्टरमिडिएट सर्भिस। अर्को भनेको सोसियल इन्टरमिडिएसन सर्भिस, त्यसपछि अर्को भनेको बिजनेस इन्टरप्राइज डेभलपमेन्ट सर्भिस, अर्को भनेको सोसियल तपाईँको सर्भिस है। सो हाम्रो फाइनेन्सियल इन्टरमिडिएट सर्भिसमा के के पर्यो भन्दा लोन प्रोडक्ट, सेभिङ प्रोडक्ट होइन, इन्सुरेन्स भयो, पेमेन्ट सर्भिस भयो होइन। अनि सोसियल इन्टरमिडिएट सर्भिसमा के पर्यो भन्दा ट्रेनिङहरू दिने होइन, लिट्रेसीहरू, फाइनेन्सियल लिट्रेसी मेन्टेन गर्ने, क्यापासिटी बिल्डिङ एक्टिभिटिजहरू गर्ने, तपाईँको ग्रुपहरू बनाएर तिनीहरूलाई नेटवर्किङ प्रोभाइड गरेर सोसियल इन्टरेक्सनमा ग्रो गराउने होइन। त्यसपछि तपाईँको एन्टरप्राइज डेभलपमेन्ट सर्भिसमा मार्केटिङ टेक्नोलोजीको सर्भिस दिने, बिजनेसको ट्रेनिङ दिने, प्रोडक्टको ट्रेनिङ दिने होइन, सब सेक्टरहरूको एनालाइसिस गर्न, इन्टरप्रेसन गर्न सहयोग गर्ने होइन। अनि सोसल सर्भिस भनेको चाहिँ क्यापासिटी बिल्डिङ गर्ने, फाइनेन्सियल लिट्रेसी भयो होइन। अनि अर्को भनेको हेल्थ केयरहरूको लागि भयो, अनि तपाईँको अर्को भनेको एजुकेसन ट्रेनिङहरूको लागि पनि यसले सर्भिस दिने, यो एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि तपाईँले यसमा डिफ्रेन्स आउन सक्ने भनेको चाहिँ तपाईँको यो ओएसएस र एफएसमा के डिफ्रेन्स छ, यानि कि अपरेसनल सेल्फ सफिसियन्सी र तपाईँको फाइनेन्सियल सेल्फ सफिसियन्सीमा के डिफ्रेन्स छ भन्छ। यसको सबभन्दा फर्मुला याद गर्नु, यो तपाईँको न्युमेरिकल नै आउँछ। न्युमेरिकल एकदमै इजी छ, अब टाइम छैन त्यही भएर मैले यसको भनेन, मैले थ्योरी मात्र भने। न्युमेरिकल एकदमै इजी छ है, फाइनेन्सको न्युमेरिकल एकदमै इजी छ। ओएसएस भनेको छ अपरेसनल सेल्फ सफिसियन्सी भनेको छ, यो भनेको चाहिँ अपरेटिङ इन्कम डिभाइडेड के हुन्छ भन्दाखेरि operating and financing cost plus impairment charge हुने गर्छ क्या, यसलाई चाहिँ हामी डाइरेक्ट कस्ट भन्छौँ है। सो यसले के देखाउँछ भन्दाखेरि हामीले अपरेटिङ इन्कमबाट चाहिँ अपरेटिङ एन्ड फाइनेन्सिङ कस्ट र इम्पेयरमेन्ट चार्ज चाहिँ कभर गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ ओएसएसले देखाउँछ। अर्को भनेको एफएसएसले के गर्छ भन्दाखेरि एफएसएसले नि यही देखाउने, तर एफएसएसले के छ अझै हामीले के छ भन्दाखेरि चाहिँ यहाँ फाइनेन्स आइसकेपछि यसले के छ कस्ट अफ क्यापिटल पनि इन्क्लुड गर्छ। सेम यही फर्मुला हो, तर हेर्नु त operating income divide by operating and financing cost भयो प्लस इम्पेयरमेन्ट चार्ज भयो प्लस कस्ट अफ क्यापिटल, हामीले क्यापिटल लिँदाखेरि लागेको कस्ट पनि यसले इन्क्लुड गर्छ। यसले चाहिँ के छ भने यसलाई चाहिँ हामी इन्डाइरेक्ट कस्ट भन्छौँ। भनेपछि तपाईँले यहाँ बुझ्नुभयो नि ओएसएसले के हेर्छ भन्दाखेरि चाहिँ अपरेटिङ इन्कमबाट डाइरेक्ट कस्ट कभर गर्न सकिन्छ कि सक्दैन भन्ने छ भने फाइनेन्सियल सेल्फ सफिसियन्सीले भनेको चाहिँ एफएसएसले चाहिँ अपरेटिङ इन्कमबाट चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट, यो भनेको यतिसम्म भनेको डाइरेक्ट भइहाल्यो र इन्डाइरेक्ट कस्ट कभर गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हेर्छ। फर्मुला पनि याद गरिराख्ने, ठिक छ। अनि अर्को डिफ्रेन्स भनेको चाहिँ के छ भने यसले चाहिँ एमएफआइएस यानि कि माइक्रो फाइनेन्स फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ तपाईँको सर्भाइभ गर्ने एबिलिटी कस्तो छ त भन्ने कुरा हेर्छ भने यसले चाहिँ ग्रो गर्ने एबिलिटी कस्तो छ भन्ने कुरा हेर्छ। अनि अर्को भनेको क्यापिटल एडिक्वेसी रेसियो भन्छ। अब क्यापिटल एडिक्वेसी रेसियो सिएआर पनि भन्छ। क्यापिटल एडिक्वेसी रेसियो यो निकाल्ने फर्मुला के हुन्छ भने चाहिँ हाम्रो टोटल क्यापिटल फन्डलाई चाहिँ के छ रिस्क वेटेड एसेट्सले डिभाइड गर्नुपर्छ अनि इन्टु 100% गर्नुपर्छ ल। अनि टोटल क्यापिटल फन्ड भनेको हाम्रो दुईवटा फन्ड हुन्छ नि त, एउटा कोर क्यापिटल अर्को सप्लिमेन्टरी, टियर 1 र टियर 2 भन्छ नि, टियर I र टियर आइआई भन्छ। हो त्यो क्यापिटल कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटल जोडेर हाम्रो टोटल क्यापिटल फन्ड यो 2 मार्क्समा आउन सक्छ। कोर क्यापिटल एडिक्वेसी रेसियो भनेको के हो, अथवा यसको फर्मुला लेख भन्यो भने यो याद गर्ने। अथवा तपाईँलाई क्वेसन के देख्यो भने कोर क्यापिटल भनेको रुपिस 50 कति दिएको हुन्छ मिलियन। अनि सप्लिमेन्ट्री क्यापिटल भनेको रु 100 कति मिलियन भनेर दिएको हुन्छ। अनि तपाईँलाई रिस्क वेटेड एसेट क्वेसनले दिएको हुन्छ। अनि तपाईँलाई के निकाल, क्यापिटल एडिक्वेसी रेसियो निकाल, अनि नेपालमा अनि यसको अवस्था कस्तो छ भनेर चेक गर भनेर भन्छ। हो त्यो अवस्थामा तपाईँले कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल जोड्ने अनि त्यसलाई रिस्क वेटेड एसेटले डिभाइड गरेर 100% गरेर तपाईँले क्यापिटल एडिक्वेसी निकाल्ने। सपोज क्यापिटल एडिक्वेसी तपाईँको 10% आयो भने अब यसलाई चेक गर्नु पर्यो नेपालमा चाहिँ कति मेन्टेन गर्नुपर्छ भनेको छ 8%। यो भनेको फेरि नझुकिने, यो भनेको माइक्रो फाइनेन्सको लागि है, माइक्रो फाइनेन्सको लागि चाहिँ 8% हो है। तपाईँको चाहिँ कमर्सियल ब्याङ्क अरू ब्याङ्कहरूको लागि चाहिँ कति पर्सेन्ट, नर्मली 10% नहेर्ने 11% हेर्ने ल। हामीले कन्जर्भेसन बफर पनि मेन्टेन गर्ने ल, 10% पनि ठिक छ, तर हामीले नर्मली चाहिँ बी र सी क्लासको लागि चाहिँ 10% भन्ने छ क्या। तपाईँको बासेल्स कोड हेर्ने भने हाम्रो 10% भनेको चाहिँ बी र सीको लागि छ। ए को लागि चाहिँ हामी नर्मली मानेर हेरौँ कमर्सियल ब्याङ्कको, यसलाई 11% हेर्ने ल। सो 10% आयो भने हेर्नु त 11% मेन्टेन गर्नुपर्ने भन्ने छ, 10% आयो भने हामीसँग चाहिँ इनफ, यो ब्याङ्कसँग चाहिँ इनफ क्यापिटल छैन भनेर तपाईँले डिसिसन दिनु पऱ्यो होइन। तपाईँको 11भन्दा बढी आयो भने योसँग इनफ क्यापिटल छ भन्नु पऱ्यो। र माइक्रो फाइनेन्सको हकमा चाहिँ फेरि 8% हो ल। यो भनेको अरू ब्याङ्कको हकमा 11%लाई चेक गर्ने, अनि माइक्रो फाइनेन्सको हकमा चाहिँ 8% हो। र अरू ब्याङ्कको पनि निकाल्ने चाहिँ यही हो है, क्यापिटल एडिक्वेसी निकाल्ने फर्मुला चाहिँ यही हो, ठिक छ, यो हो। त्यसपछि अर्को भनेको स्प्रेड रेसियो पनि तपाईँलाई आउन सक्छ। स्प्रेड रेसियो भनेको चाहिँ तपाईँको इन्ट्रेस्ट र फी इन्कममा चाहिँ के छ, फाइनेन्सिङ कस्ट घटाउने र तपाईँको एभरेज लोन पोर्टफोलियो तपाईँको आउटस्ट्यान्डिङ कति छ त्यसले डिभाइड गरेर स्प्रेड रेसियो निकाल्ने। यो यसो फर्मुला हेरेर जाने 2 मार्क्सलाई काम लाग्छ। ल अर्को इम्पोर्टेन्ट भिआइपी भनेको सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ छ, योबाट फस्न सक्ने एकदम चान्स छ योपालि। तपाईँको कोअपरेटिभ भनेको चाहिँ एउटा के हुन्छ, अटोनोमस हुन्छ, स्वतन्त्र हुन्छ, डेमोक्रेटिक हुन्छ, यसमा प्रजातान्त्रिक हुन्छ, र अर्को भोलिन्टरी स्वैच्छिक हो। यो एसोसिएसन कसको भनेको मान्छेहरूको, पिपुलहरूको, यिनीहरूको के हुन्छ भने एउटा कमन हुन्छ, एउटा साझा के हुन्छ, सोसियल हुन्छ, कल्चरल र इकोनोमिक गोल र निड्स हुन्छ। सो के चाहिँ एउटा साझा आर्थिक, सामाजिक, सांस्कृतिक चाहिँ तपाईँको गोल पाउनका लागि चाहिँ पिपुलहरू, मान्छेहरू एकअर्कामा मिलेर बनाएको चाहिँ स्वतन्त्र, प्रजातान्त्रिक र स्वैच्छिक तपाईँको चाहिँ हाम्रो संस्थाहरू नै के हो, कोअपरेटिभ छ। सक्यो। यसको टाइप्स के हुन्छ, एउटा प्रोड्युसर हुन्छ, अर्को कन्ज्युमर, अर्को फाइनेन्सियल, अर्को वर्कर, अर्को मल्टिपल पर्पोज तपाईँको कोअपरेटिभ हुनसक्छ, ठिक छ। त्यसपछि अघि हामीले माइक्रो फाइनेन्सको ऱ्यासनल हेरे जस्तै यसको पनि ऱ्यासनल, यो चाहिँ किन खोल्ने त, यसको अब्जेक्टिभ के छ भन्दाखेरि पहिलो भनेको economies of scale. Economies of scale भनेको चाहिँ के हो, यसको बारेमा सर्ट भनिदिन्छु। जस्तो तपाईँले के छ भने धेरै क्वान्टिटीमा तपाईँले सामान निकाल्दै जाँदा जाँदा चाहिँ तपाईँको के हुन्छ, फाइनलमा गएर तपाईँको एभरेज कस्ट यानि कि कस्ट चाहिँ तपाईँको डिक्रिज हुन्छ क्या। तपाईँले जति तपाईँको प्रोडक्सन गर्दै जानुहुन्छ त्यति तपाईँको के हुन्छ, कस्ट बिस्तारै घट्दै जान्छ। किन भन्दाखेरि तपाईँले त्यहाँ चाहिँ त्यो प्रोडक्सन गर्दा तपाईँले एक्सपिरियन्स पनि गेन गर्नुहुन्छ होइन, तपाईँसँग चाहिँ क्वान्टिटी पनि तपाईँ युजमा के गर्नुहुन्छ, प्रोड्युस गर्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको कस्ट के हुन्छ लङ रनमा है, पछि गएर चाहिँ के हुन्छ डिक्रिज हुन्छ, त्यसलाई नै हामी इकोनोमाइज अफ स्केल भन्छौँ, ठिक छ। अर्को भनेको हाम्रो मिसिङ सर्भिसहरूलाई चाहिँ के गर्छ प्रोभाइड गर्नका लागि भयो। अब किन सबै ठाउँमा ब्याङ्कहरू पुग्न सक्दैन, त्यसका लागि हाम्रो सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ एकदम इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको रिस्कको रिडक्सन गर्नका लागि फरवर्ड र ब्याकवर्ड, फरवर्ड भनेको पछाडि परेका र अगाडि गएकालाई के गर्छ एउटा ठाउँमा इन्टिग्रेट गर्छ। अर्को भनेको हाम्रो मोनोपोलीलाई अफसेट गर्छ, मोनोपोली हुन दिँदैन। अनि अर्को भनेको ट्रान्जेक्सन कस्टलाई रिडक्ट गर्छ। त्यसपछि अर्को भनेको हाम्रो युनिट 7 छ इन्सुरेन्स कम्पनी। इन्सुरेन्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा कन्ट्र्याक्ट हो ल। कन्ट्र्याक्ट को को बिच भन्दाखेरि एउटा इन्सुर्ड र इन्सुरर। इन्सुरर भनेको चाहिँ कम्पनी, इन्सुरेन्स कम्पनी हो है, इन्सुरेन्स गरिदिने। इन्सुरर भनेको जसले इन्सुरेन्स गर्छ, हो यिनीहरू बिचमा भएको कन्ट्र्याक्ट के को लागि भन्दाखेरि दुईवटा चिजको लागि, एउटा भनेको कि त लाइफको लागि कि त अर्को भनेको उसको प्रोपर्टीको लागि हो। यसलाई नै हामी के भन्छौँ, इन्सुरेन्स भन्छौँ। भनेपछि इन्सुरेन्स भनेको एउटा कन्ट्र्याक्ट रहेछ इन्सुर्ड र इन्सुरर बिचमा, जसमा चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि चाहिँ उसको लाइफ अथवा उसको प्रोपर्टीको लागि के गरिने रहेछ, इन्सुरेन्स गरिने रहेछ होइन। यो उसको लाइफमा केही ड्यामेज लस हुन्छ भनेर अथवा प्रोपर्टी उसको ड्यामेज हुन्छ भनेर। ओके, त्यसपछि इन्सुरेन्ससँगै इन्सुरेन्स कम्पनी हेर्ने। इन्सुरेन्स कम्पनी भनेको के भन्दाखेरि यही इन्सुरेन्स, यो यिनीहरू बिच भएको जुन कन्ट्र्याक्ट छ नि, यो इन्सुर्ड र इन्सुरर, जुन बिमा गर्ने मान्छे र बिमा गरिदिने जुन कम्पनी हुन्छ, यिनीहरू बिचमा भएको कन्ट्र्याक्टलाई नै इन्सुरेन्स पोलिसी हुन्छ। त्यही इन्सुरेन्स पोलिसी सेल्स गर्ने कम्पनी भनेको हाम्रो के हो, इन्सुरेन्स कम्पनी, ठिक छ। ओके, इन्सुरेन्स पनि भयो, इन्सुरेन्स कम्पनी भयो। भनेपछि इन्सुरेन्स हामी दुई तरिकाको यहाँ हेऱ्यौँ है। अब रिइन्सुरेन्स पनि हुनु त हुन्छ, रिइन्सुरेन्सको बारेमा नहेरौँ, 80मा आइसकेको छ, म त्यो भन्दिनँ ल। हाम्रो एउटा भनेको लाइफको लागि गर्ने, अर्को भनेको चाहिँ हाम्रो प्रोपर्टीको लागि गर्ने हो। यो लाइफको लागि गर्ने लाइफ इन्सुरेन्स भयो, अनि प्रोपर्टीको लागि गर्ने नन लाइफ इन्सुरेन्स भयो। अब लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स आयो। लाइफ इन्सुरेन्स गर्नेलाई life insurance company, non life insurance गर्ने नन लाइफ इन्सुरेन्स कम्पनी। ल हाम्रो के हुन्छ दुईवटा है इन्सुरेन्सको टाइप्स भनौँ भने हामीले के भने एउटा लाइफ इन्सुरेन्स भयो होइन, त्यो लाइफ इन्सुरेन्स गर्नेलाई हामी लाइफ इन्सुरेन्स कम्पनी भन्यौँ। र अर्को भनेको हाम्रो नन लाइफ इन्सुरेन्स छ, त्यो नन लाइफ इन्सुरेन्स गर्नेलाई नन लाइफ इन्सुरेन्स कम्पनी भयो। र यसलाई हामी नन लाइफ इन्सुरेन्सको साटो प्रोपर्टी क्याजुअलिटी इन्सुरेन्स पनि भन्न सकिन्छ, किनभने यो प्रोपर्टीसँग रिलेटेड भएकोलाई, ठिक छ।
तपाईँले लाइफ इन्सुरेन्स कम्पनीको डेफिनेसन लेख भनेर आयो भने लेख्न सक्नुहुन्छ। कसरी भन्दाखेरि लाइफ इन्सुरेन्स कम्पनी भनेको त्यस्तो कम्पनी हो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो इन्सुरको चाहिँ हाम्रो लाइफसँग सम्बन्धित है, लाइफसँग सम्बन्धितको बारेमा चाहिँ यसले के गर्छ, इन्सुरेन्स गर्ने गर्छ। नन लाइफ इन्सुरेन्स भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ इन्सुरको चाहिँ प्रोपर्टीहरूको ड्यामेज सम्बन्धी चाहिँ के गर्ने गर्छ, इन्सुरेन्स गर्ने गर्छ। सकिहाल्यो। भनेपछि अब लाइफ इन्सुरेन्स कम्पनी चाहिँ कस्ता लाइफ इन्सुरेन्स, कस्तो लाइफ इन्सुरेन्सको टाइप्सहरू चाहिँ प्रोभाइड गर्छ त भन्दाखेरि चाहिँ हाम्रो एउटा ओर्डिनरी लाइफ इन्सुरेन्स छ पोलिसी, यसमा भनेको हाम्रो टर्म भयो, होल लाइफ गर्ने, इन्डाउमेन्ट भयो, युनिभर्सल भयो, यसमा यो पऱ्यो, ठिक छ। त्यसपछि अर्को भनेको ग्रुप बेसमा हुन्छ लाइफ इन्सुरेन्स, अर्को भनेको क्रेडिट लाइफ इन्सुरेन्स भयो र लास्ट भनेको चाहिँ हाम्रो अदर लाइफ एक्टिभिटीमा चाहिँ health insurance, pension and retirement saving plans भयो, ग्यारेन्टेड तपाईँको इन्भेस्टमेन्ट कन्ट्र्याक्ट्स भयो अनि एन्युटी कन्ट्र्याक्ट भयो है। यो एकदम इम्पोर्टेन्ट छ है। लाइफ इन्सुरेन्स कम्पनीको तपाईँको लाइफ इन्सुरेन्स कम्पनी अन्तर्गत चाहिँ तपाईँको लाइफ इन्सुरेन्सको टाइप्सहरू के के हो, ठिक छ। अनि लाइफ इन्सुरेन्स भनेको के हो भनेर आयो भने यही होइन त, a contract whereby the insurer pays premium to the insurer for covering a loss that arise due to the loss of life, यतिसम्म गर्ने होइन त लाइफ इन्सुरेन्स भनेको। अनि नन लाइफ इन्सुरेन्स अथवा प्रोपर्टी क्याजुअलिटी इन्सुरेन्स हामी कसरी गर्ने भन्दाखेरि a contract whereby the insurer pays premium to the insurer for के हो भन्दाखेरि चाहिँ covering a loss that arise due to यो लाइफ होइन, for covering a damage of some property, प्रोपर्टीको damage हुँदाखेरि कभर गर्नु भनेको चाहिँ हाम्रो नन लाइफ इन्सुरेन्स। सो यही इन्सुरेन्सको डेफिनेसनबाटै लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स दुवैको डेफिनेसन बनाउन सकिन्छ। अब नन लाइफ इन्सुरेन्स कस्तो कस्तो छ भन्दाखेरि एउटा फायर इन्सुरेन्स भयो, एलआइडी लाइन इन्सुरेन्स भयो, अर्को भनेको home owners multiple peril insurance भयो होइन, कमर्सियल्स मल्टिपल पर्ल इन्सुरेन्स भयो, त्यसपछि अर्को भनेको हाम्रो automobile liability and physical damage insurance भयो, अर्को भनेको लाइबिलिटी इन्सुरेन्स भयो, ठिक छ। त्यसपछि तपाईँले अझै यहाँ याद गर्नुपर्ने कुरा यो तिनवटा याद गर्नु ल, लस रेसियो निकाल्ने फर्मुला, एक्सपेन्सेस रेसियो निकाल्ने फर्मुला के हो भनेर। लस रेसियो भनेको लस डिस्बर्सलाई के गर्ने, प्रिमियम अर्न, हामीले अर्न गरेको प्रिमियमले चाहिँ लसलाई कतिको उयो गर्यो त, डिस्बर्स गर्यो भन्ने कुरा। अनि अर्को एक्सपेन्सेस रेसियो भनेको चाहिँ हामीले अर्न गरेको प्रिमियमले चाहिँ एक्सपेन्सलाई कभर गर्न सक्छ छैन त्यो कुरा हेर्ने। लस रेसियो र एक्सपेन्स यो दुईवटा रेसियोलाई जोड्यो भने हाम्रो के हुन्छ, कम्बाइन्ड रेसियो हुने गर्छ। यो दुई मार्क्सको लागि इम्पोर्टेन्ट छ, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो Nepal insurance authority, Nepal insurance authority जस्तो ब्याङ्कहरूको चाहिँ तपाईँको रेगुलेटरी को हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कमा पुरै ब्याङ्कहरूको त पुरै सबै हेर्ने काम भनेको त नेपाल राष्ट्र ब्याङ्कले गर्छन्। त्यस्तै इन्सुरेन्स कम्पनीहरूको चाहिँ कसले हेर्छ भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटी एनआइएले हेर्छ र पहिले भनेको इन्सुरेन्स बोर्ड थियो, हालाकि त्यो चेन्ज त्यसलाई चाहिँ चेन्ज गरेर अहिले एनआइए नेपाल इन्सुरेन्स अथोरिटी आएको छ। यसको दुईवटा फङ्सन हेर्ने ल, दुई मार्क्सलाई आउन सक्छ। पहिलो भनेको चाहिँ यसले के गर्ने भन्दाखेरि चाहिँ to issue pre approval for, अब हामीलाई इन्सुरेन्स कम्पनी खोल्न मन लाग्यो भने त्यसको लागि हामीले के लिनु पऱ्यो, पूर्व स्वीकृत प्री एप्रुभल लिनु पऱ्यो र त्यसको लागि लाइसेन्स लिनु पऱ्यो र त्यो हाम्रो लाइसेन्स क्यान्सल पनि हुनु पऱ्यो। हो यो चिजको इस्यु गर्ने भनेकै यसको काम हो। अनि अर्को भनेको चाहिँ नेसनल इन्सुरेन्स पोलिसी फर्मुलेट गर्ने अनि त्यसलाई नेपाल सरकारसँग चाहिँ के गर्ने, सबमिट गरेर चाहिँ त्यो चाहिँ हाम्रो लागि एप्रुभल छ कि छैन, इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुराको बारेमा गर्ने काम पनि यसले नेपाल इन्सुरेन्स अथोरिटी गर्छ। ओके, अब हाम्रो च्याप्टर 8 छ insurance company, investment company and hedging भन्छ। अब इन्भेस्टमेन्ट कम्पनी भनेको चाहिँ हाम्रो अब financial intermediate that receives money from the share holder पैसा रिसिभ गर्ने र त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डाइभर्स क्षेत्रमा पोर्टफोलियो बनाएर चाहिँ के गर्ने, लगानी गर्ने भनेको इन्भेस्टमेन्ट कम्पनी हो। यसमा ओपन इन र क्लोज इन र हेज फन्ड पर्छ, टाइप्स इन्भेस्टमेन्ट कम्पनीको भइहाल्यो, ठिक छ। अब ओपन र क्लोज इनमा के फरक छ? ओपनमा हाम्रो भनेको ओपन हुन्छ भने चाहिँ यसमा नम्बर अफ सेयर चेन्ज भइरहेको छ, तर यसमा number of share remains constant भइरहेको छ। र यसमा भनेको चाहिँ सेयर्सहरू चाहिँ एनएबीमा सेल हुन्छ भने यसमा चाहिँ हाम्रो के हुन्छ, डिस्काउन्ट अथवा प्रिमियम एनएबीभन्दा कम अथवा बढीमा हाम्रो सेल हुन्छ भन्ने कुरा भयो, ठिक छ। अनि यसमा हुने प्राइसमा केमा चेन्ज हुन्छ, ओपन इन फन्डमा चाहिँ हुने सेयरहरूको प्राइसमा चाहिँ कसरी चेन्ज हुन्छ भन्दाखेरि चाहिँ यसमा भनेको चाहिँ हाम्रो तपाईँको चाहिँ पोर्टफोलियो जुन हुन्छ त्यो पोर्टफोलियोभित्रको चाहिँ सेयरहरूको प्राइसमा भएको चेन्जले हाम्रो ओपन इन फन्डको सेयरको प्राइसमा चेन्ज हुन्छ। तर क्लोज इन फन्डको प्राइसमा चाहिँ कसरी चेन्ज हुन्छ, डिमान्ड एन्ड सप्लाईको बेसिसमा चेन्ज हुन्छ। अर्को भनेको नेपालमा म्युचुअल फन्ड्सहरू छन्, तिनीहरूको एडभान्टेज के छ भन्दाखेरि यो छ है, डाइभर्सिफिकेसन, रिटर्न कस्ट भयो, प्रोफेसनल म्यानेजमेन्ट गर्छ, liquidity with the wide range of choice हुन्छ, अनि पेमेन्टलाई मेकानिजम हुन्छ। अनि हाम्रो नेपालको चाहिँ स्ट्रक्चर के छ म्युचुअल फन्डको, फन्ड स्पोन्सर हुन्छ, फन्ड सुपरभाइजर हुन्छ, डिपोजिट हुन्छ, फन्ड म्यानेजर हुन्छ, बिचमा म्युचुअल फन्ड हुन्छ। सो यो हाम्रो स्ट्रक्चर भयो। अर्को भनेको म्युचुअल फन्डको रिसेन्ट ट्रेन्डहरू कस्तो देखिएको छ भन्दाखेरि हाम्रो च्यानल्सको डिस्ट्रिब्युसन भयो होइन, पर्चेसिङ म्युचुअल फन्ड्सको कस्ट भयो, मिक्स एन्ड म्याच कुरा छ होइन, इन्टरमिडिएटाइजेसन अफ फन्ड बिजनेस भन्ने कुरा छ, यो पनि हेर्ने, ठिक छ। त्यसपछि हाम्रो अर्को भनेको पेन्सन फन्ड छ, यसबाट सम्म धेरै क्वेसन फसेको छ। पेन्सन भनेको चाहिँ sum of money paid as a retirement benefit भन्छ। पेन्सन फन्ड भनेको चाहिँ हाम्रो के त एउटा पुल हो जहाँ चाहिँ हाम्रो धेरै सेभिङहरूलाई एकुमुलेट गरेको हुन्छ। यो भनेको चाहिँ हाम्रो इन्डिभिजुअलको वर्किङ लाइफलाई सजिलो बनाउनका लागि भनेको पेन्सन फन्डले चाहिँ के गर्छ भन्दा चाहिँ इम्प्लोइज अथवा इम्प्लोयर्सहरूबाट चाहिँ तपाईँको इम्प्लोयर्स र इम्प्लोइजबाट पैसा कलेक्ट गर्छ र त्यो पैसा चाहिँ लास्टमा चाहिँ रिटायरमेन्ट अब्लिगेसनको रूपमा इम्प्लोइजलाई दिने गर्छ। यो पेन्सन फन्ड भयो है। भनेपछि अर्को भनेको पेन्सन स्पोन्सर भनेको चाहिँ जुन इन्टिटीले यो पेन्सन फन्ड चाहिँ के गर्छ, इस्टाब्लिस त्यसलाई हामी पेन्सन स्पोन्सर भन्ने गर्छौँ। यो भनेको सरकार हुनसक्छ होइन, गभर्मेन्ट हुनसक्छ अथवा बिजनेस इन्टिटी हुनसक्छ अथवा युनियन अथवा इन्डिभिजुअल हुनसक्छ। ओके, पेन्सन, पेन्सन फन्ड र पेन्सन स्पोन्सरको बारेमा हेर्ने, ठिक छ। अब पेन्सन फन्डको टाइप्स के के छन् भने प्राइभेट भनेको एउटा कुनै इन्डिभिजुअल कुनै संस्थाहरूले गरेको प्राइभेट भयो भनेको, पब्लिक भनेको सरकारले गर्ने पेन्सन फन्ड, अर्को भनेको इन्स्योर भनेको इन्सुरेन्स कम्पनीहरूले, नन इन्सुरेन्स भनेको चाहिँ तपाईँको इन्सुरेन्स कम्पनीहरू बाहेक यो नन इन्सुरेन्स पेन्सन फन्ड भयो, ठिक छ। त्यसपछि भनेको डिफाइन बेनिफिट र अर्को डिफाइन कन्ट्रिब्युसन पेन्सन फन्ड छ होइन। सो यो यसको बारेमा अब म पछाडि भनिहाल्छु। त्यसपछि अर्को भनेको हाम्रो हाइब्रिड छ। हाइब्रिड भनेको चाहिँ यो दुइटाकै फिचर्स भएको हामीलाई हामी हाइब्रिड भन्छौँ। यो भनेको पेन्सन फन्डको टाइप्स भयो ल। अब हामीले यसको बारेमा र यसको बारेमा जानेपछि त यसको बारेमा दुइटा मिलाएर यो लेख्न सकिहालिन्छ, hybrid cash balance. Okay, so अब हाम्रो यसको फरक आउन सक्छ, जस्तो डिफाइन बेनिफिट प्लान र डिफाइन कन्ट्रिब्युसन प्लानको। जस्तो डिफाइन बेनिफिट प्लान भनेको चाहिँ हाम्रो प्लान स्पोन्सरले के गर्छ, ग्यारेन्टी गर्छ रिटायरमेन्ट बेनिफिटको, तर यहाँ कस्तो यहाँ ग्यारेन्टी हुँदैन, नो सच ग्यारेन्टी। अर्को भनेको प्लान स्पोन्सरले चाहिँ यहाँ के गर्छ, इन्भेस्टमेन्टको चोइस गर्छ भने यहाँ भनेको इम्प्लोइजलाई चाहिँ के गर्छ भने इन्भेस्टमेन्टको चोइस हुन्छ। त्यसपछि अर्को भनेको यहाँ भनेको प्लान स्पोन्सरले चाहिँ के छ, रिस्क इन्भेस्टमेन्ट गर्छ। अब जसले इन्भेस्टमेन्टको चोइस हुन्छ त्यसले नै रिस्क यहाँ इन्भेस्टमेन्टको रिस्क उयो गर्ने हो। त्यस्तै यहाँ पनि यहाँ चाहिँ अब इम्प्लोइजले गरेपछि इम्प्लोइजले के गर्छ, रिस्क बियर गर्ने गर्छ। त्यसपछि अर्को भनेको लास्ट च्याप्टर इन्भेस्टमेन्ट ब्याङ्क र सोचेको छ। यहाँ सेक्युरिटी फर्म भनेको के हो? सेक्युरिटी फर्म भनेको त्यस्तो संस्था हो जसले चाहिँ के गर्छ भने हाम्रो सेक्युरिटिजहरू चाहिँ बाहिर सेल गर्न सहयोग गर्छ सेकेन्डरी मार्केटमा। भने हाम्रो इन्भेस्टमेन्ट ब्याङ्क भनेको चाहिँ के हो भने यसले पनि के गर्छ भने यसले चाहिँ हाम्रो यो a firm that specialize in a originating, underwriting and distributions of new security है। नयाँ सेक्युरिटी कुन बेच्नका लागि चाहिँ कुनै कम्पनी आउँदैछ भने त्यो कम्पनीलाई चाहिँ त्यो सेयर इस्यु गर्नका लागि चाहिँ सहयोग गर्ने भनेको हाम्रो इन्भेस्टमेन्ट ब्याङ्क हो। सो सेक्युरिटी फर्मले जहिले पनि सेकेन्डरी मार्केटमा कारोबार गर्छ भने हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कले प्राइमरी भयो, एउटा डिफ्रेन्स भयो। र अर्को भनेको सेक्युरिटी फर्मले चाहिँ हाम्रो कस्टमरको बिहाफबाट चाहिँ के गर्छ, फीकोबाट फी लिएर चाहिँ यसले काम गर्छ भने यसले भनेको चाहिँ हाम्रो नयाँ कम्पनीको चाहिँ सेक्युरिटिजहरू चाहिँ के गर्छ, अन्डरराइट र सेल गर्न सहयोग गर्छ भन्ने कुरा। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के छ भने इन्भेस्टमेन्ट ब्याङ्क र सेक्युरिटिज फर्मले चाहिँ कस्तो सर्भिसहरू अफर गर्छ भन्दाखेरि पहिले भनेको यसले अन्डर राइटिङको सेक्युरिटिजहरू गरिदिन्छ, अर्को भनेको पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस, त्यसपछि इक्विटीहरूको सेल्स गर्छ र अर्को भनेको मर्जर एक्विजिसन गर्नका लागि सहयोग गर्छ दुई मार्क्सलाई। त्यसपछि अन्डर राइटिङ भनेको के हो, यो इम्पोर्टेन्ट हुन्छ। अन्डर राइटिङ भनेको चाहिँ हाम्रो नयाँ कम्पनी इस्युहरूबाट चाहिँ जस्तो एउटा नयाँ कम्पनी आएको छ, यो कम्पनीलाई आफ्नो सेयर बेच्नुपर्ने छ भने अब यो के छ भन्दाखेरि यो हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ उसको सेयर किन्छ लो प्राइसमा, अनि त्यो सेयर चाहिँ उसले के गर्छ, बेचिदिन्छ। सो यसरी चाहिँ के गर्छ भने buying the security at low प्राइसमा चाहिँ के छ, इस्युहरूबाट चाहिँ सेक्युरिटी किन्ने र त्यसलाई चाहिँ हायर प्राइसमा के गर्ने, एउटा प्रोस्पेक्टिभ इन्भेस्टर्सहरूलाई चाहिँ के गर्ने, बेच्ने, यसलाई नै हामी अन्डर राइटिङ भनिन्छ। सो अन्डर राइटिङले चाहिँ अब अन्डर राइटिङ काम गर्ने भनेको अन्डर राइटरले गर्छ। अन्डर राइटरलाई गेन र लस हुन्छ कसरी निकाल्ने भन्दाखेरि चाहिँ उसले ग्रस कति प्रोसिड गरेको छ र उसलाई कम्पनीलाई कति दिनुपर्ने छ, यो जुन इस्युहरू यो जुन इस्युबाट उसले किनेको छ उसलाई कति दिनुपर्ने छ र उसलाई कति एक्सपेन्स लागेको छ। यो दुई मार्क्समा न्युमेरिकल आउन सक्छ, यसको यो हेरिहाल्नु। जस्तो यहाँ के छ भने National Investment Bank specialize in underwriting new issue by small firm भनेको छ। भनेपछि यो एनआइबीले चाहिँ के गरेछ, अन्डर राइटरको काम गरिरहेको छ, अब स्मल फर्महरूको गर्दैछ। अब यसले के भन्दैछ भन्दाखेरि तपाईँको चाहिँ यसले चाहिँ हेर्नु त पब्लिकलाई चाहिँ कतिमा बेच्दैछ, 100मा 10मा बेच्दैछ। अनि नम्बर अफ सेयर कतिवटा छ, 2 मिलियन, 2 भनेको 20 लाखवटा चाहिँ तपाईँको सेयरहरू। अनि त्यसपछि अर्को भनेको कम्पनीलाई यो बिएम कम्पनीलाई चाहिँ कति दिनुपर्ने छ भने चाहिँ हाम्रो तपाईँको 1 10 100 हजार 10 लाख 10 लाख, यो भनेको 19,500 भनौँ है। सो यतिको हाराहारीमा दिनुपर्ने छ। त्यसपछि हाम्रो यहाँ यो भनेको अन्डर राइटर हो। यसले के गर्दैछ भन्दाखेरि यो बिएम कम्पनी जुन नयाँ कम्पनी आएको छ, यो नयाँ कम्पनीको यो 2 लाख 20 लाखवटा सेयर चाहिँ के छ, बिक्री गरिदिन्छु भनेर भन क्या। अब बिक्री गर्छु भन्दाखेरि चाहिँ सुरुमा त यसले यो बिएम कम्पनीबाट के गर्छ, सेयर किन्नु पऱ्यो नि त। अब सेयर किन्छ अनि त्यसपछि त्यसलाई के गर्छ, बेच्छ, पब्लिकलाई बेच्छ। पब्लिकलाई बेच्दाखेरि 10मा बेच्छ भनेको छ। अब उसले चाहिँ अनि यो कारोबार गर्दाखेरि उसलाई के छ, 2,25,000 चाहिँ के छ यहाँ अन्डर राइटिङ एक्सपेन्सेस लागेको छ। त out of the pocket expenses incurred by the National Investment Bank in the design and distribution issue. अब त्यो इस्यु गर्नका लागि उयो गर्नका लागि चाहिँ उसलाई तपाईँको चाहिँ डिजाइन गर्नका लागि चाहिँ उसलाई 2,25,000 लाग्यो भने यो हाम्रो यो ब्याङ्कले आफै खर्च लगाए, यसलाई हामी अन्डर राइटिङ एक्सपेन्स भन्छौँ। अब भन्छ what profit or loss would National Investment Bank, यो नेसनल इन्भेस्टमेन्ट ब्याङ्क जुन यो अन्डर राइटर छ यसलाई चाहिँ लस प्रोफिट लस कति भयो त त्यो क्यालकुलेसन गर भन्दैछ। यदि चाहिँ हाम्रो 10 प्राइसमा बेच्छ भने अथवा 9.80मा बेच्छ भने। अब सबभन्दा तपाईँलाई ग्रस प्रोसिड, ग्रस भनेको यो अन्डर राइटरले कमाएको पैसा, अन्डर राइटरले पैसा कमाएको पैसा भनेको उसले 10मा बेच्ने हो नि त, हो 10मा बेच्ने, कतिवटा सेयर बेच्ने हो त यो 2 मिलियन, 2 मिलियनको 20 लाखवटा यो। Okay, minus proceed to company. अब यो अन्डर राइटरले त कसलाई पैसा दिनुपर्ने हुन्छ, कम्पनीलाई। कम्पनीलाई कति दिनुपर्ने भनेको छ, 19,500 है, 19,500 अनि तिनवटा जिरो है। त्यसपछि हाम्रो माइनस उसले अन्डर राइटरलाई कति एक्सपेन्स लागेको छ भन्दाखेरि उसलाई पुरै 2,25,000 लागेको छ हो यो।
सो यसरी हाम्रो के भन्छ अन्डरराइटरको गेन र प्रफिट लस निकाल्न सकिन्छ। यो 10 रुपियाँमा बेच्दाखेरि अब 9.80मा बेच्दाखेरि कति हुन्छ, यो 2 मार्क्समा आउन सक्छ। अन्डरराइटरलाई गेन र लस के हुन्छ भनेर आउन सक्छ। सो यसको सिम्पल भनेको चाहिँ उसले चाहिँ पब्लिकलाई बेचेर कति पैसा कलेक्ट गरेको छ र उसले चाहिँ त्यो जुन जसको बेचिदिन्छु भनेको त्यसलाई कति पैसा दिनुपर्ने छ र उसले आफ्नो खर्च कति लगायो, त्यो यसरी माइनस गरेर चाहिँ हामीले गेन र लस निकाल्न सकिन्छ।